स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बजेट विशेष विचार र विश्लेषणमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्ष 2076-77 का लागि सरकारको आय व्ययको विवरण बजेट प्रस्तुत गर्नुभएको छ। अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको कुल बजेटको आकार 15 खर्ब 32 अर्बभन्दा केही बढिरहेको छ, जसमा पुँजीगत खर्चतर्फ 4 खर्ब 8 अर्ब रकम खर्च गर्ने अनुमान गरिएको छ। यसैगरी वित्तीय व्यवस्थापनतर्फ 1 खर्ब 67 अर्ब खर्चको अनुमान अर्थमन्त्रीले गर्नुभएको छ। यसैगरी साधारण खर्चतर्फ 957 अर्ब खर्च हुने अनुमान छ। यसैगरी आयतर्फ राजस्वको परिचालनबाट 9 खर्ब 81 अर्ब प्राप्त हुने अर्थमन्त्रीको अनुमान छ। यसैगरी विदेशी सहायताबाट 57 अर्ब, विदेशी ऋणबाट 2 खर्ब 95 अर्ब र अपुग रकम 1 खर्ब 95 अर्ब आन्तरिक ऋणबाट जुटाउने अर्थमन्त्रीको अनुमान छ। अर्थमन्त्रीले आगामी आर्थिक वर्षमा 8.5%, 8.5%को विकास दर हासिल हुने अनुमान गर्नुभएको छ। हामी यस बजेटका बारेमा, बजेटले लिएका नीति कार्यक्रमहरू, यसमा राखिएका कार्यक्रमहरू, गरिएको बजेट विनियोजनका बारेमा नेपालका वरिष्ठ अर्थविदहरू, उद्योगी व्यवसायीहरूसँग छलफल गरिराखेका छौँ। अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ अर्थविद डाक्टर पोषराज पाण्डे। डाक्टर साहब, यहाँलाई फेरि पनि स्वागत। एउटा डाक्टर साहब, बजेटले राखेको लक्ष्य, हुन त यो लक्ष्य राख्न सायद उहाँहरू बाध्य नै हुनुहुन्थ्यो होला जस्तो लाग्छ मलाई, किनभने 15औँ आयोजना योजना जुन छ आगामी आर्थिक वर्षदेखि सुरु हुने, त्यसमा 2 अङ्कको आर्थिक वृद्धि दरको लक्ष्य छ। 15औँ योजनाले त आगामी आर्थिक वर्षै 9% भन्दा बढी दरको आर्थिक वृद्धि दरको लक्ष्य राखेको छ। यस हिसाबले 8.5% विकास लक्ष्य राख्न अर्थमन्त्री यस हिसाबले जुन वातावरण छ त्यस हिसाबले उहाँ बाध्य नै हुनुभएको देखिन्छ 15औँ योजनाको हिसाबले पनि। तपाईँको विचारमा यो 8.5% विकास लक्ष्य हासिल हुन कस्तो छ? अहिले 2-3 वर्ष साधारण रूपमा हेर्दा अहिले 2-3 वर्षदेखि नेपालको आर्थिक विकास दर झन्डै झन्डै 6% माथि मा घुमिराखेको छ। सरसरी हेर्दा यसमा 1.5% वृद्धि हुनु त्यति ठुलो कुरा देखिँदैन, तर योलाई एउटा ठुलै लक्ष्य मान्न सकिन्छ। के भन्नुहुन्छ डाक्टर साहब?
म त यसलाई अब अलि बढ्ती एम्बिसियस ग्रोथ टार्गेट चाहिँ म भन्छु।
हजुर
यस कारणले गर्दाखेरि अहिले योभन्दा अहिलेको यो वर्ष पनि हामी त्यही त 6.8 भनौँ या 7% को जुन ग्रोथ भइरहेछ, त्यो ग्रोथको सोर्स के हो, कुन क्षेत्रबाट अनि हामी त्यो ग्रोथ चाहिँ हामी एचिभ गरेका छौँ भनेर यदि हामी हेर्ने हो भनेदेखि तपाईँको तिनवटा क्षेत्रले त्यसको 50% चाहिँ त्यो कन्ट्रिब्युट गरेका चाहिँ छ।
हजुर
भन्दा त्यो क्षेत्रहरू भने के भन्दाखेरि एउटा कृषिको कन्ट्रिब्युसन लगभग त्यही त 17-18% चाहिँ छ होइन।
हजुर, राम्रो मौसम, राम्रो वर्षा, राम्रो मनसुन।
त्यसको कारण के भन्दाखेरि मनसुन राम्रो भयो अनि त्यसपछि हामीहरूको ग्रोथ चाहिँ कृषिमा 5% भन्दा बढी चाहिँ हामीहरूको ग्रोथ भयो।
हजुर
तर अब अहिलेको यो मेट्रोलोजिस्टकै फोरकास्ट हेर्ने हो भनेदेखि अहिले बिलो एभरेज मनसुन हुने भन्ने कुरा चाहिँ मेट्रोलोजिस्टले भनिरहेछ।
हजुर
अनि अर्कोतिर अब यतातिर मार्केटमा बुझ्ने किसानहरूसँग कुरा गर्ने हो भनेदेखि अहिले टाइममा हामी फर्टिलाइजर पाउँदैनौँ भन्ने चाहिँ त्यो समस्या आइसकेको चाहिँ छ। अब ती दुईटा कारणले गर्दाखेरि हाम्रो कृषिमा चाहिँ पहिला जतिको ग्रोथ होला जस्तो मलाई चाहिँ लाग्दैन। अनि अब अर्को सेक्टर कुन चाहिँ हो त भनेर भन्दाखेरि अर्को तपाईँको 17-18% नै चाहिँ कन्ट्रिब्युट गरेको, यो 7%मा 17-18% नै, त्यो 7%को 17-18% कन्ट्रिब्युट गरेको हाम्रो रिटेल र होलसेल चाहिँ हो।
हजुर
अब रिटेल र होलसेल चाहिँ कहाँबाट चाहिँ यो बढिरहेछ, त्यसले कसरी कन्ट्रिब्युट गर्यो त भनेर भन्दाखेरि हामीहरूको रेमिटेन्स आएको चाहिँ छ, रेमिटेन्सले यहाँ डिमान्ड क्रिएट गरेको छ अनि व्यापार बढिरहेछ। भन्दाखेरि अब अहिलेको स्थितिमा हेर्ने भनेदेखि अहिले बजेट स्टेटमेन्टबाट पनि आइगयो भन्दाखेरि लगभग 40% जसो हाम्रो माइग्रेन्ट वर्करहरू चाहिँ जान कम भएको चाहिँ छ। भनेको मतलब अब हाम्रो लगभग यो रेमिटेन्स चाहिँ हाम्रो सेचुरेसनको पोइन्टमा पुगिसक्यो कि अब त्यो बढ्दैन कि अहिले जति छ त्यही हाराहारीमा हुने हो भनेदेखि अब हाम्रो यतातिर होलसेल र रिटेलमा पनि त्यति चाहिँ ग्रोथ चाहिँ हामी देख्दैनौँ।
अनि अब अर्को सेक्टर भने कति के भन्दाखेरि हामीहरूको रियल इस्टेट हो। भन्दा यी तिनवटा सेक्टरले लगभग 50% चाहिँ हामीहरूको ग्रोथलाई कन्ट्रिब्युट गरेका चाहिँ छ।
हजुर हजुर
भनेको मतलब या त हामीहरूको ग्रोथ एउटा या त एक्सटर्नल फ्याक्टरले हाम्रो ग्रोथलाई डिटर्माइन गरिरहेछ, या दैवकै कारणले चाहिँ बेलामा पानी परेर हाम्रो ग्रोथ भएको छ। सरकारको नीति अथवा कार्यक्रम त्यसले चाहिँ ग्रोथमा खासै कन्ट्रिब्युट गरे देखिँदैन। अब त्यसले गर्दाखेरि पनि नि यो 8.5% ग्रोथको ड्राइभर के हो भन्ने कुरा यो बजेटबाट त्यति क्लियर 8.5% आउने भन्ने कुरा त भन्यो, तर अर्थमन्त्रीज्यूले कुन कुन सेक्टरबाट हामी यो ग्रोथ ड्राइभ गर्ने भन्ने कुरा चाहिँ त्यो देखिँदैन।
हजुर, यसका पछाडिका कारण
अब त्यसले गर्दाखेरि अब दैवकै खेल भइदियो भनेदेखि त ग्रोथ चाहिँ होला
यसमा जस्तो डाक्टर साहब एउटा अब 1000 मेगावाट जति बिजुली अर्को आर्थिक वर्षमा हाम्रो राष्ट्रिय प्रसारण ग्रिडमा जोडिने भनेर उहाँले उल्लेख गर्नुभएको छ। अब माथिल्लो तामाकोशी लगायतका आयोजनाहरू एउटा बढ्ने अवस्था छ।
होइन। तर अब त्यो तपाईँको अब
अर्को उहाँले सुशासनको कुरा गर्नुभएको छ, होइन डाक्टर साहब? अर्को सरकारले जुन आयोजनाहरूमा काम गर्नेहरूसँग सम्झौता गर्ने र 90% भन्दा कम उपलब्धि हासिल गर्नेहरूलाई त्यहाँबाट स्थानान्तरण गर्ने कुरा पनि गर्नुभएको छ। यस हिसाबले विकास दरले र स्वदेशी उद्योगहरूलाई प्रोत्साहनको कुरा पनि छ, स्वदेशी वस्तुहरूको लाई प्रोत्साहन गर्ने, उत्पादन बढाउने कुराहरू पनि छ। यसले केही अर्थतन्त्रलाई योगदान गर्न सक्छ?
होइन, अब त्यही भने मैले सोर्स चाहिँ कहाँ हो भन्ने कुरा त यही बिजुलीको कुरा चाहिँ आयो अघि भन्दाखेरि 1000 मेगावाट चाहिँ हाम्रो एक्सपेक्टेसन 1000 मेगावाट चाहिँ हामीहरू यसमा थपिन्छ भन्दाखेरि अब हामीहरूको इकोनोमीमा त्यो चाहिँ इलेक्ट्रिसिटी र ग्यास सेक्टरको कन्ट्रिब्युसन कति छ त भन्दाखेरि 3-4% हो।
हजुर हजुर। अर्को अब सङ्घ प्रदेश, हजुर थपिन्छ 3-4% हो। हजुर
अब त्यसमा हामी डबलै गऱ्यौँ भने पनि नि त्यसको ग्रोथलाई त्यसको खास कन्ट्रिब्युसन हुँदैन।
हजुर,
त्यस्तै बिजुली चाहिँ आयो, अब त्यसको अर्को मल्टिप्लायर इफेक्ट के भन्दाखेरि इन्डस्ट्रीहरूमा चाहिँ हामीहरूको उत्पादन चाहिँ बढ्ला, तर इन्डस्ट्रीको जिडिपीमा कन्ट्रिब्युसन कति छ भनेर भन्दाखेरि त हामीहरूको 5% मात्रै हो।
5.6 उहाँले आर्थिक सर्वेक्षण अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको।
त्यही त अहिलेसम्म 5.6, पहिला 5.5बाट अहिले 5.6मा गएको चाहिँ छ भन्दाखेरि त्यसमा 20% नै हामी ग्रोथ गऱ्यौँ भने पनि त्यसले टोटल ग्रोथमा त्यसले त्यति कन्ट्रिब्युट गर्दैन अघि।
हजुर हजुर हजुर,
अब त्यस्तै अब अरू चाहिँ अब जस्तो हामी सुशासनकै कुराहरू हामी जुन अहिले बजेटमा आइरहेको चाहिँ छ, सुशासनले अलिकति हामीहरूको इफिसियन्सी चाहिँ त्यसले बढाइदेला अघि।
बढाउला। हजुर
अब सुशासनले इफिसियन्सी बढाइदियो भनेदेखि केही चाहिँ त्यसले कन्ट्रिब्युट चाहिँ गर्ला अघि, इन्डस्ट्रीको ग्रोथमा होस् अथवा यतातिर कन्स्ट्रक्सनकै रियल इस्टेट अथवा अरू सर्भिसमा पनि नि सोसियल सेक्टरमा पनि त्यसले कन्ट्रिब्युट गर्ला।
हजुर हजुर।
तर त्यति धेरै चाहिँ यिनीहरूको सेयर नै यति थोरै थोरै छ कि त्यसले ग्रोथ टोटल ग्रोथमा नि त्यसले इम्प्याक्ट चाहिँ अलिक कम चाहिँ हुन्छ। अब त्यो कारणले अहिले यति धेरै चाहिँ ग्रोथ चाहिँ गाह्रै हुन्छ कि जस्तो लाग्छ मलाई।
एउटा जुन अहिले कार्यान्वयनको समस्या छ नि, हरेकमा ऐन नियमहरू पनि छन्, अब आयोजनाहरूमा बजेट पनि विनियोजन हुन्छ, तर कार्यान्वयनको ठुलो समस्या छ। अब अहिले यो कार्यान्वयनको क्षमतालाई बढाउन र कार्यान्वयन पक्षलाई सुदृढ गर्न बजेटमा उल्लेख भएका विषयले कार्यान्वयन पक्षलाई केही गति दिन सक्ने स्थिति देखिन्छ डाक्टर?
यो होइन, अहिले उसको गार्मेन्टलाई पर्टिकुलरली गार्मेन्ट भन्दा पनि हामीहरूको टेक्सटाइललाई चाहिँ हामीहरूको यो बजेटमा चाहिँ के भन्छ यता कर छुटदेखि लिएर बन्डेड उसका बन्डेड वेयरहाउसका कुराहरू यी, अनि त्यसपछि उसका र मेटेरियलको इम्पोर्टको ट्याक्समा घटाउने कुराहरू, धेरै कुराहरू चाहिँ गार्मेन्ट के अरे यतातिर टेक्सटाइललाई चाहिँ आएको चाहिँ छ।
हजुर, अब उल्लेख चाहिँ अब गार्मेन्ट, कार्पेट, पस्मिना जस्ता चिजहरूको कुरा पनि आएको छ।
अब छोरो तर गार्मेन्ट तर यसको इकोनोमीमा चाहिँ कन्ट्रिब्युट कति हो त भन्ने कुरा त्यो चाहिँ हेर्नु चाहिँ पर्यो भने नि मैले भन्दाखेरि ठिकै छ, त्यो इन्डस्ट्री त्यो गार्मेन्ट सेक्टरको ग्रोथ चाहिँ हेर्ने भनेदेखि होला यो डबल डिजिटमा जान सक्ला अघि, तर गार्मेन्टको अथवा टेक्सटाइलको डबल डिजिटमा गएको ग्रोथले हामीहरूको टोटल ग्रोथमा कन्ट्रिब्युसन त यो त 0.1 0.2% मात्रै त्यसको कन्ट्रिब्युसन हुन्छ भने के।
यो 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 चाहिँ हजुर हजुर,
त्यसले गर्दाखेरि हामीहरूको अहिलेका मेजर सेक्टरहरू भनौँ न, मेजर सेक्टरहरू भनेर भन्दाखेरि त हामीहरूको एग्रिकल्चर सेक्टर हो अघि। अब यतातिर अब त्यो त इन्डस्ट्री
एग्रिकल्चर सेक्टरलाई पनि अर्थमन्त्रीले धेरै विषयहरू उल्लेख गर्नुभयो।
मलमा अनुदान दिनेदेखि लिएर कृषि ऋण सहुलियत ऋणको कुरा गर्नुभयो, साना किसानलाई ऋण दिने कुरा गर्नुभयो। यसको हुन त अघि डाक्टर साहबले उल्लेख गर्नुभयो, अहिले धेरै ठाउँमा मलको अभाव छ, कृषकहरूले मल पाइराखेका छैनन् र उहो कृषकहरूलाई अनुदान दिने पनि उहाँले कुरा गर्नुभयो। कृषि क्षेत्रको विकासले गति लिएला डाक्टर साहब? एउटा अनुमान अलिकता हुन त उहाँले यो एन्टी डम्पिङको कुरा गर्नुभएको छ, काउन्टर भ्यालिङको कुरा गर्नुभएको छ। यो विदेशबाट जुन आयात भइराखेको छ खास गरी कृषिजन्य वस्तुहरू र त्यसका कारणले हाम्रो कृषकहरूको अवस्था प्रतिस्पर्धा गर्न नसक्ने स्थितिमा छ, यसमा केही सुधार आउन सक्ने अवस्था
यसरी बुझौँ, हामीहरूको त्यो एन्टी डम्पिङ काउन्टर भ्यालिङले त्यो इम्पोर्टलाई नै त्यो चेक गर्ने होइन कि, मतलब यदि चाहने हो भनेदेखि अहिलेको हामीहरूसँग भएको जुन चाहिँ नियमहरू चाहिँ छ, ऐन नियम चाहिँ छ, पर्टिकुलरली क्वारेन्टाइन रिलेटेड ऐन नियम, त्यसलाई इफेक्टिभ मतलब हामी इम्प्लिमेन्ट गरिदिने हो भनेदेखि हामी जुन चाहिँ अहिले बजेटमा आएका कुराहरू अखाद्य वस्तुहरू आइरहेछ अथवा कति चाहिँ हामीहरूको लग्जरीका कुरा, लग्जरियस गुड्सहरू पनि आइरहेछ भन्ने कुरा अहिलेकै एक्जिस्टिङ ऐन नियमको इफेक्टिभ इम्प्लिमेन्टेसनले गर्न सकिन्छ।
हजुर हजुर
त्यसको लागि त्यो एन्टी डम्पिङ भन्ने कुरा त एन्टी डम्पिङका कुराहरू अथवा काउन्टर भ्यालिङको कुराहरू हामीहरूको यहाँको इन्डस्ट्रीलाई अथवा हामीहरूको एग्रिकल्चर सेक्टर भनौँ अथवा इन्डस्ट्री भनौँ, त्यसलाई मटेरियल इन्जुरी गर्यो भने मात्रै त्यो चाहिँ हामी इन्भोक गर्न पाउँछौँ।
हजुर। जस्तो उहाँले आलु प्याजदेखि अन्य कृषि उत्पादनको कुराहरू गर्नुभयो अर्थमन्त्रीले, यसका कार्यक्रमहरू यसले आयात कुरा गर्नुभयो, यसले आयात प्रतिस्थापन गर्न सक्छ
होइन, अब त्यतातिर होइन, सेल्फ सफिसियन्टीको कुराहरू गर्नुभएको चाहिँ छ गर्ने भन्ने कुरा। तर यही कुरा चाहिँ तपाईँ योभन्दा अघिल्लो वर्षकै बजेटमा यदि हामी हेर्ने हो भनेदेखि एक दर्जनभन्दा बढ्ता इन्डस्ट्रियल प्रोडक्टमा हामी सेल्फ सफिसियन्ट हुने, अनि त्यसपछि एग्रिकल्चरमा पनि इम्पोर्ट सब्सटिच्युट गर्ने भन्ने कुरा त योभन्दा अघिल्लो बजेटमै पनि छ नि त।
बजेटमा आएको छ तर काम भएको छैन।
भनेको मतलब यो त रेटोरिक मात्रै भइगयो के भन्दाखेरि यसलाई क्रेडिबल हो यो स्टेटमेन्ट, अर्थमन्त्रीज्यूको यो स्टेटमेन्ट क्रेडिबल हो भन्ने कुरा विश्वास गर्ने आधार नै देखिएन।
हजुर, यसलाई कन्टिन्यू भयो आधार चाहिँ हामी यहाँ एकैछिन रोक्यौँ डाक्टर साहब, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, अहिले हामी समीक्षा गर्दैछौँ, चर्चा गर्दैछौँ अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संसदको संयुक्त बैठकमा प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्षको बजेटका विभिन्न पक्षमा। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बजेट विशेष विचार र विश्लेषणमा। यो कार्यक्रममा अहिले छलफलका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ अर्थविद डाक्टर पोषराज पाण्डे। यसै गरी हामीसँग भर्खरै जोडिनु भएको छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष अर्थविद डाक्टर दिनेश चन्द्र देवकोटा। हामी अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संसदमा पेश गर्नुभएको आगामी आर्थिक वर्षको बजेट, सरकारको आय व्ययको विवरण बजेटमा उल्लेख भएका विषयवस्तु, यिनले नेपालको अर्थतन्त्रलाई गति दिन सक्ने सम्भावना, अर्थतन्त्रका अहिलेका चुनौतीहरूलाई बजेटले सम्बोधन गर्न गरेको प्रयास र यो बजेटले हाम्रो समग्र अर्थतन्त्रलाई अगाडि बढाउन खेल्न सक्ने भूमिकाकै बारेमा कुराकानी गर्दैछौँ। डाक्टर साहब, यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु म।
धन्यवाद।
डाक्टर देवकोटालाई पनि कार्यक्रममा म स्वागत गर्न चाहन्छु। एउटा डाक्टर साहब, अहिले जुन बजेटमा खर्चको व्यवस्था छ त्यसमा सामाजिक सेवातर्फ वृद्ध भत्ता वृद्धि गरियो, कर्मचारीको तलब पनि वृद्धि गरियो 18 देखि 20% सम्म। यद्यपि अब दुई दुई वर्षमा कर्मचारीको तलब वृद्धि गर्नुपर्ने प्रावधानै छ र अरू खर्च, अरू सामाजिक सेवातर्फको खर्चमा पनि वृद्धि भएको छ। यद्यपि सामाजिक सेवातर्फको खर्च आवश्यकै हुन सक्छ। कस्तो हो यो डाक्टर साहब?
अब यो जुन हाम्रो राष्ट्र सेवकको तलब बढाउने भन्ने त अब कानुनमा पनि व्यवस्था भएको, यो ड्यु पनि थियो, त्यसले गर्दाखेरि अब उसलाई राष्ट्र सेवकलाई इन्सेन्टिभाइज गर्नलाई पनि यो बढाउनु पर्ने थियो, त्यो बढ्यो।
कानुनमै उल्लेख भयो। हजुर
तर जुन चाहिँ यो वृद्ध भत्तासँगै तपाईँको अर्को बढेको के चाहिँ छ भन्दाखेरि विधवा अथवा एकल महिलाको भत्ता पनि छ। तर अहिले तपाईँ हामीहरूको नेपालको डेमोग्राफिक कम्पोजिसन हामी हेरौँ, मतलब 70 वर्षभन्दा माथिकालाई हामी वृद्ध भत्ता दिन्छौँ।
हजुर
तर 70 वर्ष पुगेका मान्छेहरू नै गरिब छन् कि धनी छन् त?
हजुर हजुर हजुर।
अब त्यहाँ हेर्ने हो भनेदेखि नेपालको ठ्याक्कै स्ट्याटिस्टिक्स चाहिँ छैन, म भेटिनँ, तर मैले युकेको स्ट्याटिस्टिक्स चाहिँ म हेर्दाखेरि गरिब धनीभन्दा गरिब 9 वर्ष कम बाँच्दो रहेछ। भनेपछि यहाँ त जुन वृद्ध भत्ता बुझ्ने मान्छेहरू हो तिनीहरू त धनी मात्रै छ। यसले कसलाई चाहिँ एड्रेस गर्यो भन्दाखेरि त या त मिडल क्लासका मान्छेहरू हुन् या मतलब अप्पर इन्कम लेभलका ब्राकेटका मान्छेहरू हुन्।
वृद्ध भत्ता दिनु उपयुक्त त हो, तर कसले पायो भन्ने विषय।
उपयुक्त हो, तर त्यो गरिबलाई दिने, जसलाई चाहिएको छ, जो निडी हो उसलाई चाहिँ दिने हो। तर हामी यहाँ के गरिरहेछौँ भनेर भन्दाखेरि अब कर चाहिँ उठाएको छौँ कोसँगबाट भन्दाखेरि हामी गरिबबाट उठाएको छौँ।
हजुर
गरिबबाट म किन चाहिँ भन्छु भन्दाखेरि अहिले जति पनि हामीहरूको राजस्वको जुन चाहिँ कम्पोजिसन यदि राजस्वको स्रोत यदि हामी हेर्ने हो भनेदेखि यो तिनवटा कर चाहिँ एउटा भ्याट, अनि त्यसपछि एक्साइज ड्युटी अन्तशुल्क, अनि त्यसपछि पैठारीमा हुने भन्सार दर, यिनीहरूको 62% चाहिँ त्यहाँबाट हामीहरूको राजस्व उठ्छ।
हजुर
अहिले जुन चाहिँ 62%मा पनि अब के चाहिँ हामी एज्युम गरिदियौँ 12% चाहिँ लग्जरियस गुड्समै होला, तर 50% जुन चाहिँ रेभेन्यू हो 50% त हामी गरिबबाटै उठाएका चाहिँ छौँ।
हजुर
त्यो गरिबबाट पैसा उठाएर अनि त्यो धनी वृद्धलाई दिनु चाहिँ कहाँसम्मको यो चाहिँ मतलब सामाजिक हुन्छ, कहाँसम्मको न्याय हुन्छ? अब त्यस्तै अब यो अहिले वृद्ध भत्तालाई तपाईँ हेर्ने हो भनेदेखि 13 लाखलाई चाहिँ हामी दिन गइरहेछौँ। भनेको मतलब 13 लाखलाई 3000को दरले दिने भनेको एक वर्ष एक महिनामा हामी लगभग 4 अरब जसो हामी लिन्छौँ। भन्दाखेरि टोटल हामीहरूको बर्डन, फिस्कल बर्डन यसमा 46-47 अरब चाहिँ हामीहरूको त्यतातिर चाहिँ जान्छ, वृद्ध भत्तालाई चाहिँ जान्छ। त्यस्तै एकल महिला पनि नि सबै गरिब त छैनन् नि, सबै गरिब चाहिँ छैनन्।
हजुर।
तर अब अहिलेको अब स्ट्याटिस्टिक्स हेर्ने हो भनेदेखि 7 अरब के अरे 7 लाख जसोलाई चाहिँ हामी चाहिँ अहिले चाहिँ हामी त्यो भत्ता दिइरहेछौँ।
छुट्याउन अलिकति गाह्रो हुन सक्छ नि होइन डाक्टर साहब? हजुर। को गरिब को धनी र को कतिलाई धनी मान्ने भन्ने छुट्याउन गाह्रो छ।
एक छैन पनि त्यो छैन। अब त्यसले गर्दाखेरि त्यो यो 7 लाखको चाहिँ बर्डन भने कति हो त भन्दाखेरि अर्को तपाईँको 17 अरब जसो चाहिँ वर्षमा हुन्छ। भनेको मतलब टोटलमा हामी 65 अरब जो डिजर्भिङ होइन तिनीहरूलाई समेत दिएर त्यति फिस्कल बर्डन गरेको छौँ।
हजुर,
भन्दाखेरि मलाई लागेको यिनीहरू मध्येमा डिजर्भिङ जो निडी हो, जो गरिब हो, त्यो चाहिँ 20-25% भन्दा 25-30% भन्दा बढ्ता चाहिँ छैन। भनेको मतलब 65 अरबको लगभग हामी चाहिँ दिनुपर्ने हो भने पनि त्यही त 20 अरब जसो दिए चाहिँ हामी जुन टार्गेटेड वेमा लिएर जाने हो भनेदेखि यो एकदमै राम्रो काम हो। जो असहाय चाहिँ छ, जो गरिब छ, उनीहरूलाई राज्यले के अरे उनीहरूको जिम्मा लिनुपर्छ, दिनुपर्छ।
दिनुपर्छ। फेरि समाजवाद उन्मुख अर्थतन्त्रको हाम्रो लक्ष्य हो।
तर यसरी दिने भने त यो त गरिबबाट पैसा उठाएर अनि त्यसपछि धनीलाई बाँड्ने बाहेक अरू केही पनि हुँदैन।
हजुर,
त्यसले गर्दाखेरि अब यसमा जाने हो भने पनि अझै पनि छ, हामी मोडालिटिज बनाऊ भन्दाखेरि टार्गेटेड वेमा चाहिँ हामी गरिब असहायलाई मात्रै दिने हो, यो ब्ल्याङ्केटमा चाहिँ हामी दिँदैनौँ भन्ने त्यसरी चाहिँ गयो भनेदेखि ठिक हुन्छ।
यो चाहिँ उपयुक्त हुन्छ। जस्तो डाक्टर साहबलाई म अलिकता यो बजेटको आकार डाक्टर साहब यसपालि अलिक माथि 16 खर्बभन्दा अलिकति माथि जाला कि भन्ने सबैको अनुमान थियो, तर 15 खर्ब 32 अर्बको बजेट आयो। यसलाई डाक्टर साहबले यो आकार अहिलेको हाम्रो अर्थतन्त्रको आवश्यकता यो अनुरूप यो आकार ठिक हो डाक्टर साहब यो?
यसलाई यसरी हेर्नु पर्यो, हामीले सबै चिजहरूलाई सापेक्ष रूपमा हामीले अलि विश्लेषण गर्न जरुरी छ।
हजुर,
हामी 2 वर्ष अगाडिको परिवेश र अहिले नै पनि हामी यति फरकमा छौँ कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा हामी आयौँ, हामीसँग 3 तहको सरकार छ। 3 तहको सरकार भइसकेपछि त्यसले चाहिँ तपाईँको चालु खर्च नै तपाईँले हेर्नुभयो भने लगभग 9 खरब 10 खरब त चालु खरब लैसकेको छ।
हजुर, 9 खर्ब 57 अर्ब।
हामीले बनाउन खोजेको एउटा व्यवस्थाको लागि व्यवस्थापनै गर्ने हिसाबले पनि चालु खर्चमा त्यो 9 खरब भयो होइन।
हजुर, हो
भनेपछि आखिर पुँजीगत खर्च त जम्मा 4 खरब छ।
हो,
त्यसले गर्दाखेरि अब यसको चाहिँ अझै पनि चुनौती चाहिँ के छ भन्नु होला भने तपाईँको 15 खरब बनायौँ होइन, र आकार चाहिँ गत सालको तुलनामा 2 खरबै बढी भयो।
संशोधित अनुमान अनुसार त अझ निकै बढी भयो।
लाग्दाखेरि झलक्क चाहिँ अझ बढी भयो, किनभने हिजो नसकेर संशोधित अनुमान लिएर आएको स्थिति पनि छ।
हजुर हजुर हजुर
त्यसै गरी 3 खरब जति बजेट चाहिँ गत सालको भन्दा फेरि खर्च गर्न सक्ने क्षमता अभिवृद्धि गर्ने कुरो चाहिँ कसरी गर्ने त्यो बारेमा चाहिँ सरकारले सुरुको दिनदेखि यसलाई चाहिँ काम गर्न जरुरी छ। र अहिले यसबाट बजेटमा केही त्यसले इन्डिकेटिभ पनि आयो, किनभने कार्यान्वयनलाई चाहिँ बढी चाहिँ माइलस्टोन राखेर लैजाने भन्ने पनि बजेट भाषणमै सुरु देखिरहेको छ।
हजुर। अनुगमनको कुरा आयो अनि यो सम्झौताको कुरा आयो।
अनुगमनको कुरो आयो, सम्झौताको कुरो आयो, इभन कन्ट्र्याक्टमा पर्फर्मेन्स कन्ट्र्याक्ट गर्ने कुरो पनि आयो, आयोजना प्रमुखहरूलाई बाहिरबाट लिएर जान सकिन्छ भन्ने कुराहरू पनि आयो।
हजुर हजुर।
भने यी जम्मै कुराले गर्दाखेरि मैले यसरी सक्छु।
यसमा डाक्टर साहब 90% प्रगति नगर्ने आयोजना प्रमुखहरूलाई हटाउने भन्ने कुरा आयो बजेटमा।
एकदम एकदम।
90% त हाम्रा कुनै आयोजनामा प्रगति हुन सक्ने देखिन्छ डाक्टर साहब? यी हाम्रा अहिलेका आयोजनाहरू यो फिगर यो कस्तो हो यो?
तर यस्तो छ, मैले देख्दाखेरि यस्तो छ, होइन यस्तो छ, यसलाई के गर्नु पर्यो भन्दाखेरि भने तपाईँले अघि भन्नुभएकै कुरामा बजेटको चाहिँ जुन आकारको सन्दर्भमा चाहिँ मैले के लाग्छ भने कार्यान्वयनलाई लैजान सक्ने गरी हामीले व्यवस्थापन गर्न सक्यौँ भने चाहिँ यो अहिलेको आवश्यकताकै अनुरूप छ।
हजुर
तर कार्यान्वयनमा लैजाने क्रममा चाहिँ जुन एउटा प्रयत्न र प्रयास भएको छ,
हजुर। यो कार्यान्वयन गर्ने आधार देखिन्छ। हुन त यहाँले भन्नुभयो जस्तो अघि हामीले केही त उल्लेख गऱ्यौँ, तर यी चिजहरू त पहिला पनि थिए।
यस्तो छ, होइन तपाईँलाई आधार त मैले भने नि, होइन पहिला होइन, पहिला भए पनि त परिस्थिति चेन्ज भयो नि।
हजुर
जस्तो अहिले तपाईँलाई भनौँ स्थानीय तहको सरकार बनिरहेछ, उसलाई दिनुपर्ने बजेट छ, उसले नै कार्यान्वयन गर्न सकिरहेको छैन। उदाहरणलाई उसको क्षमता वृद्धि गर्ने गरी त स्ट्राटेजिक रूपमा हाम्रो एक्टिभिटिज आउनु पर्यो।
हजुर हजुर
र त्यस्तै गरेर तपाईँ आयोजना प्रमुख भएर बसिरहेछ, उसले पर्फर्मेन्स गर्न सकिरहेको छैन। त्यहाँ श्रीमान सचिव पनि हुनुहुन्छ, माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ, उहाँले लगेकै पैसा पोहोर खर्च गर्न सक्नु भएको छैन, फेरि किन लाने भनेपछि 40-50% चाहिँ हामी पुँजीगत खर्च गरेको अनुभव छ।
हजुर हजुर
त्यसले गर्दा यो चुनौती छ। तर जुन स्तरमा चाहिँ बजेटले आकार जुन एउटा चाहिँ पुँजीगत खर्चलाई 4 खरब जति राखेर चालु खरब चाहिँ 9 खरब जति राखेर जुन लिएर आइरहेछ र त्यसमा चाहिँ वित्तीय व्यवस्थापनमा मलाई चाहिँ 1 खरब जति छ, जसले गर्दाखेरि 15 खरब जतिको बजेटको जुन लिएर आएको छ।
हजुर। वित्तीय व्यवस्थापनमा
कार्यान्वयन पक्षलाई, हजुर, कार्यान्वयन पक्षलाई हामीले मजबुत लैजान सक्यौँ भने मात्रै यो बजेटले चाहिँ हामीलाई जस्टिफाई गर्छ।
1 खर्ब 67 अर्ब। हजुर,
कार्यान्वयन पक्षलाई फेरि हामी पोहोरकै जस्तै अहिलेको जस्तै गर्न थाल्यौँ भने मलाई लाग्छ यसले जस्टिफाई गर्न चुनौती छ।
चुनौती छ। अब गत वर्ष डाक्टर साहब, गत वर्ष 13 खर्बभन्दा केही बढीको बजेट आएको थियो, पछि यसलाई संशोधन गरियो। यहाँले भन्नुभयो जस्तो अहिले जस्तो विकास लक्ष्य 8.5% को लक्ष्य हासिल गर्ने आधार प्रष्ट छैन भने जस्तै यो खर्च गर्ने हाम्रो सक्ने क्षमतामा अभिवृद्धि गर्ने डाक्टर साहबले भन्नुभयो जस्तो बजेट राखिन्छ, खर्च नहुने अवस्था आयो भने यसबाट बजेट राखेर अहिले भन्ने गरिन्छ बजेट जतिको आए पनि यसले खासै महत्त्व राख्दैन, कार्यान्वयन कति होला भन्ने प्रश्न चाहिँ सबभन्दा ठुलो चुनौती हो, यो महत्त्वपूर्ण विषय हो भनेर अहिले सबैले यहाँहरूले विश्लेषण गरिराख्नु भएको। यो कार्यान्वयन गर्ने आधार तयार भएको देखिन्छ?
अब यसरी हेरौँ
एउटा आधार हुनसक्छ अथवा
अब एउटा के चाहिँ यसले चाहिँ दिने भने जस्तो अब गरे गत वर्षकै बजेटकै कुरा गर्ने हो भनेदेखि 1300 चान्चुनको हामी गरेका चाहिँ थियौँ, तर हामीहरूले खर्चै घटाउनु पर्यो।
हजुर
पुसमा आएर ल यो चाहिँ हाम्रो खर्च हुँदैन है भनेर 116 अरब हामीले घटाउनु पर्यो। भनेपछि अहिलेको बजेटमा पनि मिडटर्ममा गएर यसरी घटाउनु नपरोस्, मेरो चाहना चाहिँ त्यो हो। भनेको हाम्रो अर्थमन्त्रीज्यूले बजेट पेस गरिसकेपछि उहाँको क्रेडिबिलिटी चाहिँ त हुनु पर्यो नि।
हजुर
मतलब मध्यावधिमा गएर यदि हामी 200 अरब चाहिँ हामी चाहिँ खर्च हामी गर्नु के नहुने भयो भनेर घटाउनु पर्यो भनेदेखि त्यो चाहिँ स्थिति क्रेडिबिलिटीकै क्वेसन आउँछ। अघि अब त्यसले त अब कस्तो चाहिँ स्थिति भन्दा क्रेडिबिलिटी अर्थमन्त्रीको मात्रै होइन कि अहिलेको सिस्टमलाई समेत क्वेसन गर्ने कुरा आउँछ।
सबैको हजुर हजुर हजुर
त्यसले गर्दाखेरि यो एउटा अलि प्र्याग्मेटिक वेमा नि वस्तुपरक चाहिँ राखिदिएको भए हुन्थ्यो भन्दाखेरि अहिले 1200 के अरे अरबको चाहिँ हामीहरूको टोटल खर्च भयो भनेदेखि अहिले टेन्टेटिभ मतलब 1400 चान्चुनको चाहिँ भइदिएको भए त्यो चाहिँ उपयुक्त चाहिँ हुन्थ्यो होला। तर अब अर्कोतिर अब यो त खर्च त त्यति चाहिँ हामी राख्यौँ, तर यसको फाइनेन्स कहाँबाट गर्ने त? स्रोत त चाहियो नि। स्रोतको व्यवस्थापन गर्नलाई अहिले यहाँ जुन चाहिँ राखेको चाहिँ छ राजस्व चाहिँ हामी 981 अरब उठाउने भनेर भनेका चाहिँ छौँ। योभन्दा अघिल्लो वर्ष के अरे अहिलेकोमा 800 चान्चुनकोमा छ भन्दाखेरि 20-22% हामीहरूको ग्रोथ हुन्छ भन्ने होइन, पहिला चाहिँ गरियो।
राजस्व सङ्कलनमा पनि संशोधन गरियो पहिला पहिला।
तर अब अहिलेकोमा हेर्ने भनेदेखि मलाई योसम्म एउटा रिजनेबल त्यो ठिकै हो जस्तो लाग्छ। तर यहाँ अर्को चाहिँ हामी चाहिँ कुरा के भन्दाखेरि जुन चाहिँ ऋण चाहिँ वैदेशिक ऋण र अनि त्यसपछि आन्तरिक ऋण जुन परिचालन गर्ने भन्ने कुरा चाहिँ वैदेशिकमा पनि जुन अनुदानको कुरा छ अथवा ऋणकै कुराहरू चाहिँ छ, ऋणकै कुराहरू त गर्ने हो भने पनि हामी मध्यावधिमा गएर के चाहिँ गर्यौँ भन्दाखेरि एक तिहाई चाहिँ यो ऋण आउँदैन है भनेर चाहिँ हामी भन्यौँ।
हजुर, हो,
एक तिहाई चाहिँ हामी आएनौँ भन्दाखेरि अब अहिले चाहिँ वैदेशिक र आन्तरिक ऋण भनेर 493 अरबको चाहिँ हामी कुरा गरिरहेछौँ। त्यस्तै एक तिहाई चाहिँ मध्यावधिमा गएर नि हामी चाहिँ यो के अरे ऋण चाहिँ हामी उठाउन सक्दैनौँ या अनुदान आउन सक्दैनौँ भनेर भन्नुपर्ने स्थिति आयो भनेदेखि, तर अब अहिलेसम्मकै हामीहरूको कमिटमेन्टलाई हेर्ने हो भनेदेखि यसलाई सपोर्ट गर्ने चाहिँ अहिलेसम्म चाहिँ वैदेशिक अनुदान भनौँ अथवा वैदेशिक ऋणको चाहिँ कमिटमेन्टलाई हेर्नु भनेदेखि यसलाई चाहिँ 493 अरबलाई चाहिँ त्यसलाई सपोर्ट चाहिँ गर्दैन अहिले भएको कमिटमेन्टले।
घटाउन पर्यो भने।
अनि अर्को चाहिँ यसले अब नेगेटिभ इम्प्याक्ट के गरिदिने हुन्छ भन्दाखेरि अहिले हामी 185 अरब चाहिँ आन्तरिक ऋण चाहिँ हामी उठाउन खोजिरहेछौँ। आन्तरिक ऋण उठाउँदाखेरि यो त हामी ब्याङ्किङ सिस्टमबाट लिने हो।
हजुर,
अनि यदि ब्याङ्किङ सिस्टममा भएको पैसा यदि सरकारले लिइदिन्छ भनेदेखि निजी क्षेत्रले कहाँबाट लिएर आउने हो, कहाँबाट ऋण लिएर निजी क्षेत्रले अनि लगानी चाहिँ गर्ने त?
अहिले नै तरलताको चरम अभाव भनेर
अहिले नै लिक्विडिटीको प्रब्लम चाहिँ भनेर आइरहेछ भनेदेखि अब यसले चाहिँ अब त्यतातिर पनि यसले चाहिँ समस्या ल्याउँछ।
छ। हजुर
त्यसले गर्दाखेरि यति ठुलो बजेटमा नै भन्दाखेरि अब हाम्रो त डेफिसिट कति भइदियो भन्दाखेरि त लगभग तपाईँको जिडिपीको 13%, 13.5% जसो चाहिँ तपाईँको डेफिसिट चाहिँ बजेट डेफिसिट त्यति चाहिँ छ।
हजुर
भन्दाखेरि अहिले ग्लोबल्ली पनि एउटा स्टेबल इकोनोमीको हामी चाहिँ हेर्ने हो भनेदेखि हाम्रो 2.5 देखि 3.5 सम्मको चाहिँ बजेट डेफिसिट त्यति जिडिपीको त्यति चाहिँ बजेट डेफिसिट त्यो चाहिँ नर्मल भनेर मानिन्छ। अब नेपालको कन्टेक्स्टमा अलिकति फिस्कल स्पेस पनि हामीसँग चाहिँ छ भन्दा अरू मुलुकको जस्तो ऋण पनि त्यति धेरै चाहिँ छैन भनेदेखि हामी 5% 6% सम्म चाहिँ बजेट डेफिसिट गरिदिएर त्यो साइजमा बजेट आएको भए यसले म्याक्रो इकोनोमिक स्टेबिलिटी चाहिँ यसले चुस्त चाहिँ पार्थ्यो।
हजुर हजुर,
तर अब यसले चाहिँ अब एउटा रिस्क नै अब यो बजेट डेफिसिट चाहिँ रिफ्लेक्सन कहाँ गएर हुन्छ भनेर भन्दाखेरि तपाईँको अनि ट्रेड डेफिसिटमा गएर त्यहाँ चाहिँ हामी त म्याक्रो लेभलमा ब्यालेन्स त गर्नु पर्यो।
हो
अब यहाँ आम्दानीभन्दा बढ्ता चाहिँ खर्च गर्न थाल्यो भनेदेखि त अनि त्यो चाहिँ खर्च गर्ने सामानहरू कहाँ ल्याउनु पर्यो भन्दाखेरि त यहाँ उत्पादन छैन, अब विदेशबाट ल्याउनु पर्छ। त्यो गर्दाखेरि त्यसले ट्रेड डेफिसिटलाई पनि त्यसले इम्प्याक्ट गर्छ। गर्दाखेरि एउटा रिस्क चाहिँ यो हाई लेभलको ट्रेड के अरे बजेट डेफिसिटले एउटा हाम्रो म्याक्रो स्टेबिलिटीलाई अलिकति यसले धक्का पुर्याउने चाहिँ सक्छ कि भन्ने मलाई त्यो एउटा मेरो चासो।
भन्ने हुन्छ। हजुर, एउटा डाक्टर साहब, एउटा जस्तो अर्थमन्त्रीका लागि अब खर्च, साधारण खर्च त गर्नै पर्ने खर्चहरू हुने भए, अब विभिन्न दबाबले गर्दाखेरि पनि विभिन्न रकम छुट्याउनु पर्ने अवस्था आयो।
हजुर हजुर, एकदम
साधारण खर्च
957।
957 अरब।
957 अर्ब राख्नुपर्ने अवस्था भयो। त्यसपछि विकास खर्च केही न केही देखाउनु पर्यो, राख्ने पर्ने अवस्था आयो। फेरि विकास दरलाई 8.5% भेट्टाउन त त्यसको लागि पनि विकास खर्च राख्नुपर्ने बाध्यता भयो। र वित्तीय व्यवस्थापनका लागि पनि 1 खर्ब 67 अर्ब राख्ने अवस्था आयो। यस हिसाबले अर्थमन्त्रीले यी साधारण खर्च राख्नै पर्ने खर्च कटाएर खेल्न सक्ने अवस्था कति देखिन्छ डाक्टर साहब? र यो रकम यथार्थमा भन्दा पनि देखाउनका लागि पनि राख्नुपर्ने बाध्यता कति रहन्छ?
यस्तो हुन्छ, मेरो विचारमा मेरो सिकाइ कस्तो छ भन्नुलाई भने हामीसँग जस्तो बुझेँ, जस्तो अब हामीसँग हिजो चाहिँ कन्टिन्युटी गरेर जानुपर्ने योजनाहरू अलरेडी छन् जसले मल्टिइयर कन्ट्र्याक्ट लिइसकेका छ।
हजुर हजुर, डाक्टर साहब राष्ट्रिय योजना आयोगको उपाध्यक्ष पनि भइसक्नु भयो। हजुर, छन्।
जस्तो मेलाम्ची भनौँ न, विशेष परिस्थिति भइरहेछ अझ त्यहाँ, भेरी भेरी डाइभर्सन भन्नुहोस्, उत्तर दक्षिण कोरिडोर भन्नुहोस्, जसले मल्टिइयर कन्ट्र्याक्टमा गएर त्यहाँ चाहिँ मेरो विचारमा राष्ट्रिय गौरवको योजनाको नाउँमा 100-150 योजनाहरू अब अलरेडी फिक्स्ड योजनाहरू छ।
हो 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 भन्नु हो
र त्यसपछि गएर तपाईँको चालु खर्च त तपाईँले तलब भत्ता त बाँध्ने नै हुनुभयो।
हो
फेरि अब हिजो 2 वर्ष अगाडिको नेपाल र अहिलेको नेपाल एउटै रहेन। हामी चाहिँ के भन्दाखेरि भने चालु खर्चकै कुरो गर्दाखेरि पनि स्थानीय तहको सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारलाई हामी व्यवस्थापन गर्ने लेभलमा गयौँ।
हजुर
भनिसकेपछि तपाईँ हामीले के बुझ्नुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। मैले के बुझिरहेको छु भने रियल अहिले नै अर्थमन्त्रीले विशेष नयाँ इनोभेटिभ एक्स्ट्रा बर्डन हुने गरेर लिएर आएको कार्यक्रमहरू कति छन् त भन्दाखेरि एकदम न्यून छन्।
हजुर
हिजोका कन्टिन्यू प्रोग्रामहरू छन्, त्यसबाहेक अब शिक्षाको कुरो पनि जुन लेभलमा छ 10% पनि पैसा चाहिँ शिक्षामा गइरहेको छैन। किन 9% लास्ट इयर थियो, अहिले 10% पनि गएको छैन। तर के भने व्यावसायिक शिक्षालाई चाहिँ ठुलो आमूल परिवर्तन गरेर लैजाने भनेर एउटा कमिटमेन्ट छ, 70% एजुकेसनमा लाने भन्ने कुरा छ।
हजुर हजुर हजुर
भनेपछि मैले यो तपाईँले भनिरहनु भएको कुरोमा के मलाई के लाग्छ भने बजेट कार्यक्रमको चाहिँ सान्दर्भिकता कार्यान्वयन पक्षलाई चाहिँ फेरि पनि जोडेँ मैले, मजबुतसँग लैजान सकिएन भने, किनभने उत्पादनसँग जोडिने कुरा चाहिँ यहाँ 5 लाख रोजगारीको कुराहरू छन् होइन, प्रधानमन्त्री रोजगारी कार्यक्रमका कुराहरू छन्।
हो।
पछि यी जम्मै कुराहरूको चाहिँ रोजगारीसँग जोडिएर हामीले उत्पादन बढाउने र त्यसपछि गएर चाहिँ जसरी अब चाहिँ के भने वैदेशिक अनुदानको कुराहरू छ र यी जम्मै कुरोहरूलाई मैले सेरेफेर मैले सघाउँछु।
एउटा डाक्टर साहब यसमा हजुर
मैले चाहिँ के भन्न चाहेँ भने अर्थमन्त्रीज्यूले चाहिँ जुन बजेट 15 खरब 32 अरबको ल्याउनु भएको छ त्यसलाई चाहिँ समय सापेक्ष हिसाबले उत्पादनसँग जोडिएर र अर्को कुरो के भने पुँजीगत खर्च गराउने संयन्त्र हामीले चाहिँ बनाउन सक्यौँ भने यसको एकदम चाहिँ सार्थकता छ। तर यदि हामीले चाहिँ पुँजीगत खर्च चाहिँ गर्न नसक्ने, चालु खर्च मात्रै हुने हो भने अनि बचत नहुने स्थिति आयो भने यसले चाहिँ के भने ठुलो अप्ठ्यारो परिस्थिति सिर्जना हुनसक्छ। तर मैले चाहिँ कहाँनिर यहाँ आशा देखिरहेको छु भने मेरो व्यक्तिगत धारणा चाहिँ के छ भने स्थानीय तहको सरकार र प्रदेश सरकारको हिजोको स्थिति एउटा जग्गा हाल्ने जस्तो काम मात्रै भयो होइन, कर्मचारी समायोजन अझै चुनौती छ।
हजुर हजुर
भनेपछि कार्यान्वयन पक्षलाई जसरी उहाँले बजेट भाषणमा क्याटेगोरिकल लिएर आउनु भएको छ, किनभने माइलस्टोन राख्ने, मोनिटरिङ गर्ने, इभन आयोजना प्रमुखहरूलाई चाहिँ कामलाई चाहिँ उत्साही बनाउन बाहिरबाट पनि लैजाने, यी जम्मै कुराहरूको प्रयत्न प्रयासले गर्दाखेरि मलाई लाग्छ कार्यान्वयन पक्ष हामीले चाहिँ मजबुत बनाउने गरी अब अलिकति मुखरित हुनैपर्छ। र त्यो भयो भने बजेटको आकार भनेको कुरो जसरी अहिलेको निड हो नि, त्यो निडलाई म्याक्रो इकोनोमिक हिसाबले जुन पोस्टा डाक्टर साहबले जे कुरा राख्नुभयो त्यो फ्रेममा हेर्दाखेरि हामीसँग वैदेशिकै पनि त कुरा गर्ने हो भने 14 खरब पैसा चाहिँ हामीले चाहिँ भूकम्पको बेलामा चाहिँ आउँछ भनेर एक्सपेक्ट गऱ्यौँ होइन, चाहे जुनसुकै सरकारले चाहिँ पार्टीले सरकार चलाएको होस्, 1 खरब पनि पैसा आएन।
हजुर
कमिटमेन्ट चाहिँ जसरी ल्याउनु पर्ने थियो, इनेबलिङ वातावरण बनाउन सकिया भएर ल्याउन सकिएन। अब यसलाई सुधारेर सकारात्मक हिसाबले गइन्छ भन्ने आधारमा सायद मेरो विचारमा यो बजेटलाई हामीले हेर्नुपर्छ र प्रोजेक्सन यसरी नै गर्नुपर्छ जस्तो लाग्छ।
हजुर। एउटा डाक्टर साहब, जस्तो बजेटमा थुप्रै कार्यक्रमहरू छ, नीति तथा कार्यक्रममा पनि धेरै चिजहरू थियो, बजेट फुटकर आयोजनाहरूमा पैसा छरिएर गएको देखिन्छ डाक्टर साहब। जस्तो राष्ट्रिय गौरवको आयोजना बुढी गण्डकी 13 अर्ब छुट्याएको छ,
13 अरब 57 करोड छुट्याइयो।
सम्भवतः यो मुआब्जा वितरणका लागि हुनसक्छ। हुन त सरकारले चालु आर्थिक वर्षमा मुआब्जा वितरण सकेर काम सुरु गर्ने भनेको थियो। अब यस हिसाबले भन्यो भने बुढी गण्डकी निर्माण सुरु हुने अवस्था त्यति देखिँदैन। धेरैतिर बजेट छर्ने प्रवृत्ति देखिन्छ यसपटकको बजेटमा पनि।
कस्तो चाहिँ भने वास्तविक हामी त्यो प्रोजेक्टहरू पनि नि हामी प्रायोरिटाइज गर्नुपर्ने चाहिँ थियो, त्यहाँतिर प्रायोरिटाइज पनि हामी कति गर्न सकेका पनि छैनौँ।
हजुर
भन्दाखेरि प्रायोरिटाइज गरेर कुन प्रोजेक्टलाई नै हामी अगाडि बढाउने भन्दाखेरि जसले इकोनोमीमा बढ्ता चाहिँ कन्ट्रिब्युट चाहिँ गर्छ भन्दाखेरि इन्डस्ट्रियल सेक्टरलाई पनि उसले इम्प्याक्ट गरे आउनु पर्यो, एग्रिकल्चरलाई पनि के अरे उसले चाहिँ इम्प्याक्ट गरे आउनु पर्यो, या अरू अरू सेक्टर, अरू सोसल सेक्टरलाई पनि इम्प्याक्ट गरे, त्यस्तो खाले बजेट प्रोजेक्टहरू नि हामी प्रायोरिटाइज गरेर त्यसरी जाने हो भनेदेखि अनि यसको इम्प्याक्ट पनि राम्रो चाहिँ हुन्थ्यो।
हो
अनि अर्को चाहिँ यहाँ देखिएको समस्या के भन्दाखेरि हामी प्रोजेक्टहरू यहाँ चाहिँ राखिदिने, बजेटमा राखिदिने, तर त्यसको जुन चाहिँ हामीहरूको होमवर्क गर्नुपर्ने हो नि होमवर्क चाहिँ हामी चाहिँ नगरेर अनि बजेट चाहिँ राखिदिने भन्दाखेरि प्रिपरेटरी वर्क चाहिँ हामी केही पनि गर्दैनौँ।
हजुर
प्रोजेक्ट डकुमेन्ट तयार गर्नु पर्यो या कति कन्टेक्स्टमा जस्तो जग्गाको अधिकरण गर्नुपर्ने स्थिति हुन्छ, कति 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 स्थितिमा गएर हाम्रो के अरे जङ्गलहरू पनि काट्नुपर्ने स्थिति होला होइन।
हजुर
अब त्यस्ता कामहरू अनि त्यसपछि ह्युमन रिसोर्स पनि त्यहाँ स्किल्ड म्यान पावरहरू अथवा कामदार कर्मचारीहरू त्यहाँ पनि हुनु चाहिँ पर्यो। अब त्यतापट्टिको त्यो तयारी हुने र कहिले कहिले चाहिँ अझै अननेसेसरी पोलिटिकल इन्टरफेरेन्स। अब अहिले तपाईँको कति सडकहरूको कुरा गर्ने हो भनेदेखि अब पोलिटिकल लेभलमा इन्टरफेरेन्स भएर त्यो अलाइनमेन्ट नै चेन्ज गर्नु गरिरहेको स्थिति चाहिँ छ, अनि प्रोजेक्ट चाहिँ हाम्रो इम्प्लिमेन्ट भएको छैन भन्दाखेरि यस्ता कुराहरूलाई नै हामी अलि ध्यान दिने र अनि इम्प्लिमेन्टेसनमा जाने हो भनेदेखि अनि बल्ल यो खर्च पनि हुन्थ्यो होला। तर अब अहिले चाहिँ राख्ने मात्रै काम अथवा देखाउने मात्रै काम, तर एक्चुअल इम्प्लिमेन्टेसन नहुने स्थिति चाहिँ भएको चाहिँ छ।
नहुने स्थिति हुनसक्छ। हजुर डाक्टर साहब, एउटा हामीले भन्दै आएको डाक्टर साहब, यहाँहरूले भन्नुभएको एक वर्षको बजेटले देशको अर्थतन्त्रमा आमूल परिवर्तन गर्ने त होइन, तर अहिले समृद्ध नेपाल सुखी नेपालीको अभियानमा देश अगाडि बढेको र अर्थमन्त्रीले दोस्रो पटक, निर्वाचित सरकारका अर्थमन्त्रीले दोस्रो पटक बजेट प्रस्तुत गर्नुभएको हिसाबले सबैले यो बजेटले एउटा केही मार्गचित्र र एउटा दिशा, नयाँ दिशा निर्देश गर्छ कि भन्ने सबै क्षेत्रको अनुमान थियो डाक्टर साहब, होइन र हामीले गरेको त्यो अनुमानलाई यसले कति यो खरो उत्रिएको देखिन्छ डाक्टर साहब?
एकदम एकदम हजुर एकदम एकदम। मलाई के लाग्छ भने अहिले पोस्टराज डाक्टर साहबले जे कुरा राख्नुभयो त्यसमा हिजो 2009-10 हामीहरू योजना आयोगमा बसिरहँदाखेरिको स्थितिमा हामीले सानातिना फुटकर कामहरू पनि त्यहाँबाट गर्ने स्थिति थियो।
हजुर हजुर
तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जुन बनायौँ त्यसमा चाहिँ स्थानीय तहको गभर्मेन्टलाई सम्पूर्ण एकल अधिकारै 22-24वटा छ भनेपछि अब त्यो हिजोको परिवेश चाहिँ अहिलेको राष्ट्रिय योजना आयोग र अहिलेको चाहिँ केन्द्रीय मन्त्रालयहरूलाई त्यो एक्स्ट्रा बर्डन छैन।
हजुर
त्यसले गर्दा ठुला र मेगा प्रोजेक्ट उसले नै केन्द्रीय सरकारले ह्यान्डल गर्ने हो। प्रदेश सरकार र स्थानीय तहको सरकारले मलाई लाग्छ स्थानीय सरकारले सानो कामहरू र प्रदेश सरकारले त अझ उसलाई चाहिँ ठुला 8-10वटा नगरपालिका गाउँपालिका जोड्ने कामहरू गर्न प्रयत्नहरू गरिरहेछन्। र तपाईँले भन्नुभएको कुरोमा मलाई के लाग्छ भने यसपटकको बजेटले विशेष गरी मैले 3-4वटा कुराहरूलाई अर्थमन्त्रीले पनि भन्नुभएको छ र त्यसमा पनि मैले बढी चाहिँ यसले पक्रन खोजेको कि जस्तो लाग्छ। जस्तो वित्तीय संहिताको कुरोलाई, किनभने फिस्कल कमिसन जुन बनायौँ होइन, प्राकृतिक स्रोत तथा वित्तीय आयोग बनायौँ, त्यो पनि यस बजेट कार्यक्रममा पहिला संलग्न भयो।
हजुर
हिजो पोहोर त त्यो थिएै थिएन, एउटा सीमांशज्यूको एउटा संलग्नता थियो र अहिले अलिकति आयोगले अझै आकार ग्रहण गरेको छैन, एउटा उसले पनि केही संलग्नता रह्यो। र अलिकति अब अर्को हिसाबले भन्यो भने समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने भनिरहेछौँ नि, गरिब विपन्न अप्ठ्यारो परेको वर्ग, एकल महिला अनि वृद्ध भत्ता, अझ त्यसमा पनि म कहाँनिर सहमत छु भने ब्ल्याङ्केट अप्रोचमा हामीले वृद्ध भत्ता बाँडिरहेछौँ, एकल महिला सक्षमलाई पनि दिइरहेछौँ भने त्यसलाई पनि हामीले सुधार्दै परिष्कृत गर्दै लैजाउँला। यो कुरो फेरि सबै हुने खानेले सबै भत्ता लानुपर्छ भन्ने पनि छैन, नहुनेलाई दिने हो, तर नहुनेलाई कसरी दिने भनेर एउटा मेकानिजम बनाउनु पर्ला होइन। यी कुराहरूलाई पनि हामीले सोध्दै जानुपर्छ। र अर्को कुरो चाहिँ एउटा के छ भने साधन र स्रोतको हिस्सोको जस्तो नभएर समन्वयिक वितरणको कुराहरू पनि बजेटले अलिकति केही ब्यालेन्स पनि ल्याउन खोजिरहेछ, सब सेक्टरमा पनि ल्याउन खोजिरहेछ। र त्यसपछि रिजनल ब्यालेन्सको कुरा भन्दा पनि अब त के भने प्रदेशकै ब्यालेन्सको कुरा आयो। प्रदेश 2 र प्रदेश नम्बर 7 लाई कति फोकस गरेर बजेट गएको छ त्यो त हेर्न बाँकी छ होइन।
हजुर हजुर
र अर्को एउटा कुरो चाहिँ के हो भने 15औँ योजना जुन हामीले अहिले चाहिँ कार्यान्वयन वर्ष हो, 15औँ योजना राष्ट्रिय योजना आयोगले बनायो, उसले पनि प्राथमिकता चाहिँ तोकिया छ, त्यहाँ पनि धेरै ठुलो होमवर्क भएर प्राथमिकता तोकिया छ, सर्वसम्मत हिसाबले त्यो डकुमेन्टहरू बनेको स्थिति पनि छ। र अर्को एउटा कुरो के हो भने अलिकति लोक कल्याणकारी अर्थव्यवस्थाको ओरिएन्टेसन हिसाबले यसले लैजान चाहिँ खोजिरहेछ। तर यी जम्मै कुराहरूलाई चाहिँ हामीले फेरि पनि हेर्ने भनेको त के हो भने कार्यान्वयनमा गएर यसलाई त पसीमा त उत्रिनै पर्यो नि।
कसरी कसरी काम हुन्छ? हजुर
तर अहिलेको ओरिएन्टेसन हेर्दाखेरि र फेरि एउटा राम्रो पक्ष यसपटकको बजेटमा मैले देखेको लोक कल्याणकारी अर्थव्यवस्थाको हिसाबले समाजवाद हुनु अर्थतन्त्र निर्माण गर्ने क्रममा अलिकति बेरोजगार र उत्पादनसँग जोड्न पनि खोजिरहेछ र ठुला र मेगा प्रोजेक्टलाई अलिक प्रायोरिटीमा राखेर ल्याउन खोजिरहेछ।
हजुर
र अर्को कुरा के हो भने यो बजेटको चाहिँ अझ राम्रो पक्ष चाहिँ के हो भने कार्यान्वयनलाई उसले चाहिँ क्याटेगोरिकल्ली जुन व्यवस्था गर्छु भनेर चाहिँ स्पेसिफाई गर्न खोजिएको छ। सम्बन्धित मन्त्रालय र आयोजना प्रमुखहरूलाई काम गराउन सक्ने वातावरण हामीले सिर्जना गऱ्यौँ भने मेरो विचारमा यसले केही आधार खडा गर्छ र अब चाहिँ कार्यान्वयन नै गरेर अगाडि जान सक्छ होला जस्तो मलाई लाग्छ।
केही काम हुन सक्छ। हजुर, हामीसँग 2-3 मिनट जति समय बाँकी छ डाक्टर साहब। एउटा मुद्रास्फीति अब चालु आर्थिक वर्षको 4.23% को परिधिभित्र रह्यो, यद्यपि बजारसँग यो कति ट्याली गर्यो त्यो प्रश्नको विषय छ। अहिले अर्थमन्त्रीले 6% मुद्रास्फीतिको अनुमान गरेको आधारले बजार भाउ सर्वसाधारणको जनजीवन प्रभावित हुने देखिन्छ डाक्टर साहब?
अब यो एउटा त अहिले जुन चाहिँ हामी राष्ट्र सेवाको तलब हामी बढाएका चाहिँ छौँ 20%, अब त्यसको डेमोन्स्ट्रेसन इफेक्ट चाहिँ हुन्छ।
हो
भनेको मतलब अब निजी क्षेत्रले पनि त्यो तलब बढाउनु पर्ने चाहिँ हुन्छ। अनि त्यो तलब बढ्ने बित्तिकै अनि त्यो साइकोलोजिकल इम्प्याक्ट हुन्छ, पर्चेसिङ पावर बढ्यो हुने बित्तिकै वस्तुतिरको पनि के अरे बजार भाउ चाहिँ त्यसले त्यतातिर के अरे बढ्ने कुरा चाहिँ आउँछ।
दबाब आउँछ। हजुर
अनि अब यतापट्टि अर्को समस्या के भइदिन्छ भन्दा सप्लाई साइडतिरबाट हेर्ने हो भनेदेखि नि यदि प्रोडक्टिभिटी जुन दरले बढ्यो नि त्यही दरले यता ज्याला बढ्ने हो भनेदेखि चाहिँ ठ्याक्कै त्यो ब्यालेन्स चाहिँ हुन्थ्यो।
हो
तर हाम्रो अब यतातिर प्राइभेट सेक्टरकोमा के हुने भन्दाखेरि प्रोडक्टिभिटी हामी नबढ्ने अथवा उत्पादन हाम्रो नबढ्ने तर तल मात्रै बढ्ने भन्ने बित्तिकै अनि त्यसलाई चाहिँ डिमान्डको प्रेसरले चाहिँ बढ्छ।
हो, त्यसको दबाब पर्छ। भारतमा हुने मुद्रास्फीतिले यसमा अवश्य प्रभाव पार्छ।
तर तपाईँ हामीले अर्को सम्झनु पर्ने के भन्दाखेरि हामीहरूको इकोनोमी चाहिँ त्यति इन्डिपेन्डेन्ट चाहिँ छैन, पर्टिकुलरली मोनेटरी पोलिसी भनौँ अथवा यो चाहिँ त्यति इन्डिपेन्डेन्ट चाहिँ छैन। इन्डियाकोमा यदि चाहिँ के अरे इन्फ्लेसन चाहिँ बढ्यो भनेदेखि त्यो चाहिँ नेपालमा आउँछ, यदि त्यहाँ चाहिँ कन्ट्रोल भयो भनेदेखि अनि हामीहरूको पनि यहाँ कन्ट्रोल हुन्छ।
प्रत्यक्ष रूपमा यो हुन्छ।
त्यसले गर्दाखेरि जुन चाहिँ 6.7% भन्दाखेरि अहिले इन्डियाको जुन चाहिँ छ इन्डियाकै रेटमा उनीहरूले मेन्टेन गर्ने गर्दाखेरि यो चाहिँ मलाई त्यो रिजनेबल मतलब प्रोजेक्सन एक्सपेक्टेसन चाहिँ लाग्छ मलाई।
हजुर, एक मिनट डाक्टर साहब।
हजुर हजुर,
जस्तो अहिले कर्मचारी खुसी हुने भए होइन डाक्टर साहब, वृद्धहरू पनि खुसी हुने भए र आयकरमा पनि 4 लाख व्यक्तिलाई र 4,50,000 परिवारलाई, अरू सर्वसाधारण नेपाली खुसी हुने केही आधार छ डाक्टर साहब? अन्त्यमा डाक्टर साहब एक मिनट जति।
होइन, यस्तो छ, खुसी नहुनुपर्ने कारणै के छ त? किन भन्नु होला भने होइन बुझेँ, किनभने मुद्रास्फीतिको हिसाबले 4.2% को चाहिँ अर्थमन्त्रीले अस्ति सर्वेक्षणमा पेश गर्नुभएको थियो, उहाँले 6%सम्म जान सक्छ भनेर जुन एउटा प्रोजेक्सन गर्नुभएको छ त्यसले चाहिँ मेरो विचारमा रियलिस्टिक नै होला त्यो।
खुसी नहुने त अब अनेक कारण छन् होइन डाक्टर साहब? हजुर
र अर्को वृद्धि दर चाहिँ 8% हुने भयो।
हजुर हजुर,
र मेरो विचारमा पुँजीगत खर्च गर्ने गरी, फेरि पनि मैले त्यहाँ जोडेँ, पुँजीगत खर्च गर्ने गरी हामीले लैजान सक्यौँ भने मलाई लाग्छ आर्थिक वृद्धि दर 8-9% को जुन एक्सपेक्ट गरिएको छ त्यो प्राप्त गर्न सक्यौँ भने यी जम्मै कुराहरूलाई हामीले चाहिँ कहाँ भन्दाखेरि रोजगारी र उत्पादनसँग जोड्ने गरी जुन जान खोजिएको छ यसले गर्दाखेरि समग्र
रोजगारी सृजना भयो भने, 5 लाखको रोजगारी सृजना भयो भने यसले त ठुलै प्रभाव पार्न सक्छ।
भयो भने 5 लाख रोजगारीको कुरा छ। र अझ इभन तपाईँलाई चाहिँ शिक्षामा चाहिँ तपाईँको चाहिँ पहुँच बनाउने गरी गाउँपालिका नगरपालिका लेभलमा लैजाने कुरा छ भने टोटालिटीमा तपाईँको चाहिँ राष्ट्रिय पुँजी निर्माण गर्ने क्रममा राष्ट्रिय पुँजीपतिहरूसँग बसेर ऐन नियम कानुनलाई पनि संशोधन गर्दै लैजाने जुन कुराहरू छन् यसले के देखिन्छ भन्नुहोला भने झट्ट हेर्दाखेरि बजेटको आकार ठुलो भयो कि भन्ने लाग्न सक्छ, तर अहिलेको वस्तुनिष्ठ परिस्थितिलाई हेर्दै हामीले अगाडि बढ्ने हो र उत्पादनसँग जोडिनु पर्यो कि कार्यान्वयनसँग जोडिनु पर्यो,
हजुर, यसलाई हेर्नु छैन, यो फिगर ठिकै हो। हस्, जोडिनु पर्यो उत्पादन, उद्योग र उत्पादन क्षेत्रमा जोडिनु पर्यो। हस्,
र अझ तपाईँलाई भनौँ पब्लिक प्राइभेट पार्टनरसिपको कुरा गरिरहेका छौँ, सहकारीका कुरा गरिरहेका छौँ, यिनीहरूलाई जोड्नु पर्यो नि।
कुरा गरेका छौँ,
अहिले त सहकारीहरूले त्यो काम गरिरहनु भएको छैन।
गर्नु पर्यो, समन्वयात्मक रूपले अगाडि गर्नु पर्यो। हस् डाक्टर साहब, हस् हस् डाक्टर साहब, आजको हाम्रो निर्धारित समय सकियो।
हस् हस्, धन्यवाद, नमस्कार,
म महत्त्वपूर्ण समय र विचारका लागि अर्थविद डाक्टर पोषराज पाण्डेज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्छु। यसै गरी राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष अर्थविद डाक्टर दिनेश चन्द्र देवकोटाज्यूलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद।
आदरणीय दर्शकहरू, अर्थमन्त्रीले संसदमा पेश गर्नुभएको आगामी आर्थिक वर्षको बजेटका विभिन्न पक्षमा आज हामीले विचार विश्लेषण गर्यौँ। हाम्रो बजेट विचार र विश्लेषण कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो अर्थविद डाक्टर पोषराज पाण्डे, यसै गरी राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष अर्थविद डाक्टर दिनेश चन्द्र देवकोटा। उहाँहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको हाम्रो यो बजेट विशेष विचार र विश्लेषण यहीँ सकिएको जानकारी गराउँदछु। यो कार्यक्रम प्रस्तुत गर्ने मेरा प्राविधिक साथीहरूलाई, मलाई सहयोग गर्ने प्राविधिक मित्रहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।